सञ्जीव लामाहरूले आजभन्दा 2-4 दिन अगाडि नै भारतीय जनता पार्टीमा सामेल हुनुभएको त्यो कार्य कालिम्पोङमा जिल्ला अध्यक्ष कल्याण देवान र एमपी राजु विष्टको उपस्थितिमा उहाँहरूको उपस्थितिमा उहाँहरूलाई बीजेपीमा सामेल गराउनु भएको र आज उहाँहरूलाई हामी दार्जिलिङ मण्डलको हिसाबले उहाँहरूलाई आज स्वागत गरिएको हो र हामी अति प्रसन्न छौँ, किनभनेदेखि सञ्जीव लामा जस्तो लडाकु युवा नेता जसले सायद राजनीति नै गोजामुमोबाट सुरु गरेको थियो। अनि गोजामुमोसँग उहाँको यति नै उहाँको विशेष थियो कि गोर्खाल्यान्ड अर्थात् जाति र मुद्दाको निम्ति यो पार्टी हो र यसबाट नै अब पार्टी सुरु गरेको पनि हो। तर पछिबाट आएर पार्टीभित्र अघि त्यो डिसिप्लिन नरहँदा के नरहँदाखेरि त्यो आफ्नो मुद्दाबाट डिभिएसन हुँदाखेरि चाहिँ आज बीजेपीमा जोइन गरेको हो। किनभने बीजेपी मात्रै अहिलेको जुगमा अहिलेको समयमा यस्तो एउटा पार्टी देखियो भेटियो कि हाम्रो मुद्दा र हाम्रो जातिको निम्ति केही गर्ने र कोसिस पनि गरिरहेको छ। र उहाँहरूलाई हामीले के देख्यौँ भनेदेखि सञ्जीव लामा र उहाँसँग आउने साथीहरू र अन्य अरू धेरैजना अझै पनि छ, उहाँहरूले चाहिँ बीजेपीले गर्दैन भन्ने होइन, बीजेपीप्रति अझै बेसी उहाँहरूको आस्था अघि झुकाउ भएको छ। र यो बीजेपी बाहेक अब दार्जिलिङ पहाडको समस्यालाई जाति, हाम्रो जाति र मुद्दाको सवाललाई कसैले पनि समाधान गर्न सक्दैन भन्ने कुरा चाहिँ उहाँहरूले बुझेर आज बीजेपी जोइन गर्नुभएको छ। र यसमा हामीले गर्व महसुस गरिरहेका छौँ, हामी रमाइ पनि रहेका छौँ, किनभने हामीलाई रमाउनु दिने काम नै उहाँले गर्नुभएको छ। र हामीलाई पनि आशा छ, हामी पनि त्यही कुरो आह्वान गर्छौँ कि अब हाम्रो जाति र मुद्दा नै ठुलो कुरो हो। आज यो कुरा सफल भयो, जुनै रूपमा पनि सफल भयो भनेदेखि आज तपाईँको हाम्रो यत्रो दिनदेखिको गाडे घाउ जाति हुन्छ भन्ने हामीले पनि महसुस गरेका छौँ। र जनतालाई पनि त्यही आह्वान छ कि अत्तालिनु हुँदैन। हामी त अहिलेसम्म अत्तालिएर नै हाम्रो काम बिग्रेको हो, नत्र भनेदेखि यो मुद्दाप्रति हामी लडाइँ गरेको, युद्ध गरेको आज यति वर्ष भइसक्यो, सफल भएको छैन। यो बीजेपी पनि सिन्सियर छैन इत्यादि भन्छ। अब बीजेपीले त उसको घोषणापत्रमा अङ्कित गरिसकेको छ, लेखिसकेको छ कि गोर्खाको जाति र अघि माटोको सवाल हामी पुरा गर्छौँ। प्रधानमन्त्री त आफै स्वयं उपस्थित भएर गोर्खाको मुद्दा मेरो पनि हो, म यसलाई समाधान गर्छु भनेर भनिरहेको छ भनेदेखि आज उनीहरूलाई त माग्ने त कुरा होइन नि, तर आज उनीहरूले कसरी हाम्रो समस्याको समाधान गर्छ त्यो सवालप्रति हाम्रो त मद्दत पो हुनुपर्छ त, हामीले पो बाटो देखाइदिनु पर्नेमा अब अझैसम्म पनि गर्दैन, बीजेपीले गर्दैन भनेपछि त्यसले गर्दाखेरि म जनतालाई आह्वान गर्छु कि धैर्य साथ बसौँ न, हाम्रोमा धैर्यता नै छैन। त्यो दोकानमा बेच्नु राखेको जस्तो चिज त होइन नि त, मलाई त्यो देऊ त्यो देऊ भनेर तराजुमा तौलेर दिइहाल्ने, त्यहाँदेखि पैसा तिरिहाल्ने कुरा त होइन नि। यो त राजनैतिक हकको कुरा हो, हाम्रो अधिकारको कुरा हो। यसको निम्ति अझै पनि केही पर्खिनुपर्छ भने पर्खौँ र हाम्रो बीजेपी पार्टीको यही आह्वान छ। यही कुरा बुझेर यही कुरा सम्झेर चाहिँ आज सञ्जीव लामा जस्तो मान्छे आज हाम्रो पार्टीभित्र आएको छ र उहाँलाई हामी स्वागत गर्छौँ। र अब जति रहेको कुराहरू सञ्जीव लामा भाइलाई नै हामी है तपाईँहरूले सोध्नुहोस् केही कुरो भन्ने म निवेदन गर्दछु। अनि अहिलेको लागि चाहिँ सञ्जीव लामा र युवन भाइ,
जुन चाहिँ तपाईँले यो अब धैर्य गरेर बसौँ भन्ने कुरा गर्नुभयो है, 15 वर्ष 16 वर्ष त बिति नै सक्यो, त्योभन्दा अझै कति जस्तो चाहिँ गर्नुपर्ने हो?
हजुर। मलाई चाहिँ लाग्छ 15 वर्ष 16 वर्षको त्यो जुन चाहिँ आन्दोलन चाहिँ नि त्यो अब बेकामै कामै नलाग्ने इत्यादि इत्यादि नभनौँ, त्यसलाई बेकारको भयो भनेर चाहिँ नभनौँ, अलिक तरिका पो पुऱ्याएन कि जस्तो लाग्छ मलाई नि। किनभनेदेखि त्यो आन्दोलनमा अब गोर्खाल्यान्ड पाउनुको निम्ति यत्रो तपाईँको यो मतलब यो प्रकारको आन्दोलन गर्नुपर्छ भन्नुहोस् त लु। गोर्खाल्यान्ड माग्ने ठाउँमा चाहिँ नभएर त्यहाँको नेताहरूलाई नबुझाएर चाहिँ तपाईँको हामी यहाँनिर बाटोमा लडीबडी गर्छौँ, केस खौरिन्छौँ, यो प्रकारको एउटा प्रकारले हुन्छ। अहिलेसम्म त्यो प्रकारले कुनै कुरो प्राप्त हुनसक्छ। अब त्यही कुरोको कमी डेमोक्रेटिक आन्दोलनमा कहिले हामीले त्यसलाई ढङ्ग पुऱ्याएर गऱ्यौँ। अब त्यही कुराहरूले गर्दाखेरि चाहिँ आज दार्जिलिङमा यो प्रकारको भइरहेछ। अब आज धैर्यताको कुरा गरेको कारण चाहिँ मैले के भने हाम्रो साथीहरू 2-3 महिना 2-4 महिना तमासको आन्दोलन गर्छ, त्यहाँदेखि त्यसलाई थाम्नु सक्दैन, त्यहाँदेखि फेरि गोर्खाल्यान्ड नदिनेहरूप्रति उनीहरूको झुकाउ बढेर जान्छ। किनभने उनीहरू बदमास पनि गर्छ, बिगार पनि गर्छ, अनि आफ्नो जिउ जोगाउनको निम्ति अरू पार्टीमा फेरि जान्छ। हामी त गोर्खाल्यान्ड माग्दैनौँ भन्छ, यो त हुँदा हुँदैन भन्छ। दुनियाँमा नहुने कुरा चाहिँ के छ? तर ढङ्ग चाहिन्छ नि त, ढङ्गसँग गऱ्यो भनेदेखि जे पनि हुन्छ त अन्त। त्यसले गर्दाखेरि हाम्रो अब अहिले बिजेपीले अर्थात् हामी बिजेपी पार्टीले यो आन्दोलन गरिरहेको छौँ त, अहिले ढङ्ग पुगिरहेको छ जस्तो लाग्छ मलाई त। राजु विष्ट हाम्रो एमपीज्यूले जुन प्रकारले कुरा गरिरहेको छ त्यो ठिकै गरिरहेको छ, त्यसमा केही कमीहरू त छैन।
दाजु, तपाईँले ढङ्ग कुरो गर्नुभयो, ढङ्ग कस्तो खालको ढङ्ग तपाईँहरूबाट भइरहेको छ त्यो अलिकति स्पष्ट रूपमा बताउनुहोस् न।
ढङ्ग
तपाईँले पर्खिनेको कुरा गर्नुभयो होइन, अनि फेरि के अरे यत्रो लामो समय आन्दोलन गरिरहेको कुरा पनि गर्नुभयो, फेरि अहिले पर्खिने कुरा गर्नुहुँदैछ, अनि फेरि तपाईँहरूले भन्नुहुँदैछ ढङ्ग पुगेन भन्नुहुँदैछ। अब तपाईँहरूमा चाहिँ के त्यो ढङ्ग छ त्यो अलिकति स्पष्ट गराइदिनुहोस् न, त्यो अलिकति कन्फ्युज भयो।
अब ढङ्ग भन्दाखेरि हामी कन्फ्रन्टेसनमा जाँदैनौँ, उनीहरूले भनेको कुरालाई हामी कसरी सम्भव गर्नुपर्छ त्यो बाध्य गराउँछौँ, अनि त्यो चाहिँ डेमोक्रेटिकै गराउँछौँ। र तपाईँहरूलाई थाहा छ आज हाम्रो पार्टीले गोर्खाल्यान्ड भनिरहेको छ, जाति र माटोको कुरा गरिरहेको छ, एउटा भोइलेन्स भएको छ तपाईँहरू भन्नुहोस्, भोइलेन्स त भएको छैन त। यही कुराहरू
भोइलेन्स पनि भएको छैन, तर त्यो तपाईँहरूले दिएको वचन पनि त पुरा त भएको जस्तो लाग्दैन।
त्यसरी धैर्यताको कुरा गरेको हो।
धैर्य चाहिँ कहिलेसम्म धैर्य गर्नु त्यो पनि तपाईँले बताइदिनु पर्यो नि स्पष्ट रूपमा, किनभने धैर्यको त तपाईँले पुरानो कथा पनि तपाईँले यहाँ राखिहाल्नुभयो, तर धैर्य भन्ने त तपाईँहरूले पनि धैर्य गर्नु
हामी
अब चाहिँ कति पर्खिनु पर्ने हो
कति पर्खिनु पर्ने?
भन्दैछौँ त 2024 सम्म हेर्नुहोस् न भनेर भन्दैछौँ त हामी।
त्यो चाहिँ?
यदि
जुन चाहिँ
होइन,
2024सम्म पनि भएन भने चाहिँ
तपाईँले भन्नुभयो गोर्खाको सपना होइन मेरा सपना भनेर नरेन्द्र मोदी आफै आएर भन्यो भने होइन, त्यो भनेको पनि 7 वर्ष लागिसक्यो होइन।
अलिकति म राख्नु है ल। होइन
होइन गोर्खाल्यान्ड
11 जनजातिको पनि उहाँले एक एकजनाको नाम लिएर पनि सिलगढीबाट भनेकै हो, त्यो पनि अहिलेसम्म भएको छैन।
होइन, अहिलेसम्म यस्तो कुरा हामीले त कुनै दिन यो तारिक यति बजी के अरे भएन भने गोली ठोकेर मर्छु भनेर त भनेको छैनौँ नि त हामीले त।
तर तपाईँहरूलाई अनि
तर यहाँ त पिपिएसको वार्ता पनि विलम्ब भइरहेको छ नि।
वार्ता निश्चय विलम्ब भइरहेको छ, यसमा हाम्रो पार्टी हिसाबले हामीले जोड दिइरहेका छौँ यो छिटो गर्नु।
कतै यो तपाईँहरूको है हिल डिस्ट्रिक्ट तपाईँहरूको बीजेपी कमिटीलाई यो पत्यार नदिएको हो कि भन्ने नि।
त्यो त तपाईँहरूले त्यसको हो कि उता लक्ष्य त काट्नु सक्नुहुन्छ, तर अब त्यस्तो पनि हामी नभनौँ, हामीलाई पत्यारो पनि नगरेको नभनौँ है, अनि गभर्मेन्टले यसलाई नेग्लिजेन्सी गरेको पनि नभनौँ। सुन्नुभयो, हामीले भन्नुपर्ने कुरा हामीले भनिसकेका छौँ, अनि यो छिटो गर भनेर चाहिँ भनिरहेका छौँ। र यो वार्ता एटलिस्ट सेकेन्ड वार्ता चाहिँ सुरु गरिहाल त्यो पनि भनेका छौँ।
यदि 24 भन्दा अगाडि तपाईँहरूले भन्नुभएको होइन वचनहरू पुरा नभएको खण्डमा के रहन्छ त्यो पनि बताइराख्नुहोस् न, किन मोटामोटी 24 नजिक आइसक्यो,
अब त्यो अहिले मैले कसरी भन्नु तपाईँको, त्यहाँदेखि चाहिँ हामी यसो गर्छौँ उसो गर्छौँ भन्दैौँ न।
तयारी त हुनु पऱ्यो नि त। फेरि अरूलाई तपाईँले के अरे अन्य राजनीतिक दलमा झुकाउ गर्यो भन्नु हुँदैछ भरे तपाईँहरू पनि त्यहीँ झुक्नुपर्ने अवस्था पनि त आउनु पर्न सक्ला।
होइन, मूल कुरो त सबैले जान्नुहुन्छ, जानेको हुनुपर्ने त छ कि हामीले चाहेको के हो। हामी के भन्दैछौँ भने सेपरेसन फ्रम बङ्गाल, बङ्गालबाट सेपरेसन हुने कुरा त बङ्गालले नै दिनु सक्दैन नि, यो दिल्लीले नै गर्नु सक्छ, दिल्ली बाहेक अर्को कुनै त्यस्तो एकैले गर्नु सक्दैन। हामी त माग्ने हो नि त, हामी चाहने हो र दिने दिल्ली हो। र दिल्लीलाई हामी यसकारण भन्दैछौँ कि यहाँको सबैजना एक हुनुपर्छ। हामीले भेट्ने काम, भन्ने काम, लबी गर्ने काम, दबाउ दिने काम गर्नुपर्छ।
यसो समय जोडेर मात्रै हुँदैन भन्ने हामीलाई लाग्छ। र अब यो जुन पहाडको जनताले सोचेको आकाङ्क्षा साँचेको कुरा यो ममताले दिन्छ, बङ्गालले दिन्छ, तपाईँहरू भन्नुहोस्। ममता सरकारले चाहेर पनि दिनु सक्दैन। अनि हामीले त दुःख कहाँ लागिरहेको छ भने नचाहने मान्छेलाई, दिनु नसक्ने मान्छेलाई, नदिने मान्छेलाई सरकारलाई आज यहाँको साथीभाइहरूले अब सहयोग पुर्याइरहेको छ, भरोसा गरिरहेको छ, सहयोग पुर्याएको छ।
भरोसा गरिरहेको छ, भरोसा गरिरहेको।
तर यहाँका एउटा क्षेत्रीय राजनीतिक दलले स्पष्ट भनिरहेको छ पिपिएस है केन्द्र र राज्यको तार गाँसिएको छ भनेर सङ्केत दिइरहेको छ नि।
योभन्दा दुर्भाग्यजनक चाहिँ अरू के हुन्छ? होइन,
त्यो त यस्तो नि, त्यो त यस्तो हो कि तपाईँको हेर्नुहोस्, स्टेटले त भाँचो मात्रै हालिरहेको छ नि त। स्टेटलाई थाहा छ योपालि चाहिँ पिपिएसको नाम गरेर केही न केही ठोस कुरा स्टेट सेन्टरले कन्सिड गर्छ भन्ने कुरो थाहा छ स्टेटलाई। त्यसले गर्दाखेरि उसले पनि के अरे यो पिपिएसकै कुरा गरेर चाहिँ कन्फ्युजन क्रिएट गरिरहेछ। यसमा हामी कन्फ्युज हुने काम छैन, ढिलो छिटो तपाईँको पिपिएस हुन्छ। यदि यसले गर्दाखेरि हामी बारम्बार भनिरहेको धैर्यताको कुरा गरिरहेको हो।
तर राज्य नजिकका दलहरू र केन्द्र नजिकका दलहरू दुवै दलले पिपिएस वास्तविक के हो यो स्पष्ट गरेको छैनन्। स्वयं तपाईँहरू पनि स्पष्ट छैन नि, वास्तविक पिपिएस के हो?
किन स्पष्ट छैन?
हामी स्पष्ट छौँ। हामीले बुझेको पिपिएस भनेको बङ्गालदेखि अलग संवैधानिक व्यवस्था हो, गोर्खा जाति तराई र डुवर्सको निम्ति भन्ने कुरो चाहिँ हामीले एकदम बुझेको छौँ। र राज्यको पिपिएस चाहिँ के हो? त्यसमा संवैधानिक क्षमता हुन्छ, कुनै प्रकारको वैधानिक क्षमता हुन्छ कि यस्तो यो जिटिए जस्तै हुन्छ। अनि हामीलाई के शङ्का लाग्छ भने केन्द्रले पिपिएस भइसक्यो भनिसकेपछि आज राज्यले पिपिएस भन्नुमा चाहिँ हामीले भनिएको पिपिएसलाई, कन्सेप्टलाई, अवधारणालाई आज अडचन पुर्याउनु, बाधा पुर्याउनु नै उहाँले फेरि अर्को पिपिएस त्यहाँ भनिएको हो भन्ने हामी सरासर भन्न सक्छौँ।
अहिले 244को पनि एकदमै चलिराखेको छ, यसमा बीजेपी उसको के छ होला?
अहिले 244को कुरै नगरौँ न, त्यो अब 244 हुने अवस्था यहाँको सृजना भएको छैन। अहिले पनि त यहाँ तपाईँको 244 भनेको त ट्राइबल रुल हो, ट्राइबलहरू अहिले माइनोरिटीमै छ। त्यसले गर्दा पहिलाको सिक्स सेड्युल पनि यही ग्राउन्डमा तपाईँको विरोध गरेको हामीले, अन्त विरोध गर्दाखेरि आज त्यसको विरोध गरेर अर्को पार्टी बनाउनेहरूले चाहिँ फेरि किन 244को सपोर्ट गरिरहेछ?
होइन, गभर्मेन्टले चाह्यो भने त जे पनि गर्नु सक्छ नि त, होइन?
जे पनि गर्नु सक्छ भन्दाखेरि भन्छ तपाईँको।
अझ यो कालिम्पोङमा है जिल्ला परिषदको पनि उठान भइरहेछ नि, यसमाथि के छ
सक्दैन सक्दैन।
यो त विभेदकारी कुरा हो नि, विभेदकारी कुरा।
तपाईँहरूको?
अब जिटिए भनेपछि त कालिम्पोङ होस् कि दार्जिलिङ होस् एउटा व्यवस्था हो नि त। त्यो व्यवस्था भएको कुरो त फाइदाको कुरो हो नि त। त्यसमा आज किन कालिम्पोङले यो जम्मै गर्दैछ भन्नुहोस् त लु। त्यो कालिम्पोङको जनताले त गरेको होइन नि, त्यो एक दुईजना नेताहरूले गर्दैछ नि। त्यो के उचित हो तपाईँहरू भन्नुहोस् न उल्टा।
मैले भन्नुपर्दा चाहिँ यो माथि जो रुदेन सादा लेप्चा भाइले अलग जिल्ला परिषदको कुरा उठान गरे, यो कहीँ राज्य सरकारबाट उहाँलाई भन्न लगाइएको कुरा हो।
प्राय।
यदि इमान्दार प्रकारले राज्य सरकारले जाँदै साँच्चै नै कालिम्पोङलाई जिल्ला परिषद गर्छ भने म एकजना व्यक्तिगत हिसाबले चाहिँ welcome गर्छु अनि दार्जिलिङलाई पनि जिल्ला परिषद गर्नुपर्छ। त्यसो भएको खण्डमा केन्द्रको सहमतिमा जिल्ला परिषदभन्दा माथिको संवैधानिक कुनै एउटा ठुलो चिज पहाडले पाउन सक्छ। त्यसको निम्ति यदि राज्यले कालिम्पोङलाई जिल्ला परिषद गर्छ भने त्योभन्दा माथिको चिज हामीलाई दिएको हुनुपर्छ। यसमा इमान्दारी छ कि छैन त्यो कुरो चाहिँ हामी रुदेन सादा लेप्चाजीको त्यो वचनमाथि कतिको इमान्दारी छ भन्ने कुरा चाहिँ भविष्यमा हामी त्यहाँबाट हेर्छौँ, विचार्छौँ।
अच्छा, यो राज्य नजिकका दुई दललाई चाहिँ है राज्य स्तरीय जुन पिएसको मोडल रूपरेखा तयार गर्नु भनेर भार सुम्पिएको थियो र यहाँबाट विलम्ब भइरहेको छ। कतै यो तार गाँसिएको कुरा पनि यहाँनिर आउँदैछ, यो राज्य र केन्द्रको दुईटै पिपिएसमा तार गाँसेको, कतै यहाँको विलम्ब भएको कारणले उता त्रिपक्ष वार्तामा तपाईँहरूलाई ढिलाइ भएको त होइन?
निश्चय होइन। उहाँहरूलाई जुन प्रकारको खेस्रा तयार गर्ने जिम्मेवारी दिएको छ, यो केवल एउटा नौटङ्की नाटक मात्रै हो। किनभने विमलजीको भित्री मनमा पनि सेपरेसनको कुरा छ, अनित भाइकोमा पनि छ, विनय तामाङको पनि छ। तर अहिले राज्यपन्थी दलको रूपमा उहाँहरू सिर्जना भएकोले गर्दाखेरि राज्यले जे भन्छ त्यो काम नै गर्नुपर्छ। त्यसकारण चाहेर पनि उहाँहरूले संवैधानिक क्षमता भएको कुनै चिजको प्रपोजल राज्यलाई दिनै सक्दैन। यो कुरा वास्तविक कुरा चाहिँ यो हो। त्यसले गर्दाखेरि यो उहाँहरूले जुन पिपिएस भन्दैछ, यो पिपिएस केवल एउटा माथिल्लो पिपिएसलाई बाधा दिने एउटा नौटङ्की जस्तो मात्रै हो।
हामी अहिले पनि भन्न चाहन्छौँ दार्जिलिङ भाजपाको तर्फबाट यदि राज्य सरकार इमान्दार हुनुहुन्छ, गोर्खा जातिको हिमायती हुनुहुन्छ भने, हितैषी हुनुहुन्छ भने उहाँले एउटा प्रपोजल केन्द्र सरकारलाई दियोस् कि राज्य कि केन्द्रले कुनै पनि त्यस्तो प्रकारको एकाइ गठन गर्छ भने त्यसमा मेरो सहमति छ भनेर राज्यले भनेको दियोस्। हामी रेड स्यालुट, हामी एकदम उहाँलाई गोर्खे सलाम जनाउँछौँ।
गोर्खे सलाम।
यहाँ भारतीय जनता पार्टीले है ढाँटको राजनीतिक मात्रै गरिरहेको छ भन्ने छ नि। भोटको बजारमा चाहिँ अहिले नै हुने सङ्केतहरू दिन्छ, तर पछाडि गएर त्यो भोटपछि मौन बस्छ भन्ने छ नि।
त्यो पटक्कै होइन, हामी हाम्रो काम गरिरहेको छौँ, हामी मुद्दासित नै संलग्न छौँ, मुद्दाको निम्ति काम गरिरहेको छौँ।
यो त्रिपक्ष वार्तामा तपाईँहरूले के कस्तो छ त? तपाईँहरूले दबाउ दिने के कस्तो छ त?
हामी सरकारलाई हाम्रो माननीय सांसद राजु विष्टजीसँग हाम्रो कुराकानी भइसकेको छ पटक पटक। उहाँ मार्फत हामीले दिल्लीमा अविलम्ब त्रिपक्षीय वार्ता सुरु हुनुपर्छ अनि त्यो त्रिपक्षीय वार्ता निर्णायक हुनुपर्छ भन्दैछौँ हामीले। फेस बाई फेस हुनुपर्छ, लम्बिनुपर्छ भन्ने होइन, अब निर्णायक मोडमा जानुपर्छ र हामीलाई एउटा न्याय दिनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँ एज एउटा माध्यम हुनुहुन्छ हाम्रो, अनि तपाईँले पनि त्यो कुराकानी गर्नुहोस्। अनि चाहेको खण्डमा हाम्रो प्रतिनिधि दल पनि दिल्लीमा गएर भेटघाट गर्छ भनेर हामीले भनिसकेको छौँ र हामी त्यसमा हामी पहाडको भाजपा नेतृत्वहरू त्यो कसरतमा, त्यो अभ्यासमा अहिले लागिरहेको छौँ।